माधव भाट क्षेत्री विचार, निडरता र प्रतिबद्धताको जीवनयात्रा। सङ्घर्षलाई सामान्य ठान्ने, कठिनाईलाई अवसर बनाउने र अन्यायका विरुद्ध निडरताका साथ उभिने स्वभाव नै माधव भाट क्षेत्रीको जीवन दर्शन। मेहनत, लगनशीलता र साहसलाई जीवनको मूल मन्त्र बनाउँदै बाल्यकालदेखि नै सङ्घर्षको बाटोमा अगाडि बढ्नुभएका भाट आज जनआवाजका एक सशक्त प्रतिनिधि, प्रतिबद्ध राजनैतिक कर्मयोगी र सामाजिक सेवामा एक निस्वार्थ सेवकका रूपमा जनताका बीचमा परिचित हुनुहुन्छ। विक्रमसम्म 2037 साल फागुन 20 गते अर्घाखाँची जिल्लाको साबिक धारापानी गाविस वडा नम्बर 7 हाल भूमिका स्थान नगरपालिका 3 मा सामान्य किसान परिवारमा उहाँको जन्म भयो। बुबा विष्णु भाट, आमा यमकला भाटको पहिलो सन्तानका रूपमा जन्मिनुभएका भाटले अभाव, सङ्घर्ष र श्रमको अर्थ सानै उमेरमै बुझ्नुभयो। परिवारको दैनिकी धान्न बुबा मुगलान पस्नु परेको परिस्थितिले बाल्यकालमै माधवको बाल चेतनामा श्रम र पीडाको गहिरो छाप छोड्यो। धारापानीकै माटोमा हुर्किएका भाटले सिद्धार्थ प्रावि, शङ्कर जनसेवा प्रावि हुँदै शान्ति माध्यमिक विद्यालय धारापानीबाट माध्यमिक शिक्षा पूरा गर्नुभयो। पढाइसँगै समाज र राजनीतिप्रति चासो राख्ने भाट श्यामसुन्दर बन्जाडी, छवि खनालको राजनैतिक जीवनबाट प्रभावित हुँदै जानुभयो। 2048 सालतिर कक्षा 5मै अखिल नेपाल बाल सङ्घ मार्फत वामपन्थी आन्दोलनको यात्रामा जोडिनुभयो। 2048 सालको संसदीय निर्वाचनमा संविधानलाई कालो भन्दै राष्ट्रिय जनमोर्चाले चुनाव बहिष्कार गर्दा आफ्नै विचार नजिकका नेता कार्यकर्तामाथि भएको गिरफ्तारी र यातनाले भाटलाई गहिरोसँग झकझक्यायो। यही क्षणदेखि नै उहाँले राजनीति केवल सत्ता होइन, न्याय र परिवर्तनको साधन हो भन्ने पनि बुझ्नुभयो। 14 वर्षको उमेरमै अर्थात् 2051 सालमा अखिल छैठौँको इकाइ समिति सदस्य बनेर सङ्गठित राजनीतिमा प्रवेश गर्नुभएका भाट 2056 सालसम्म रक्तिम अभियान, युवक मोर्चा र विद्यार्थी मोर्चामा सक्रिय रहनुभयो। पारिवारिक बाध्यता र रोजगारीको खोजीमा भारतका विभिन्न ठाउँमा पुग्नु भए पनि उहाँ नेपाली एकता समाज मार्फत प्रवासी नेपालीहरूको हक हितका पक्षमा निरन्तर सक्रिय रहिरहनुभयो। 2058 सालमा रोजगारीकै सिलसिलामा युके पुग्नुभएका भाटले लन्डन लगायत युकेका विभिन्न सहरमा 4 वर्ष समय बिताउनुभयो। तर विदेशी भूमिमा स्थायी बसोबासको मोहभन्दा मातृभूमिप्रतिको दायित्व उहाँका लागि बलियो बन्यो। 2062 सालमा विदेश होइन देशमै के गर्नुपर्छ भन्ने दृढ सङ्कल्पसहित स्वदेश फर्किनुभयो र अर्घाखाँचीबाट कपिलवस्तुको जितपुर 4 नम्बरमा बसाइसराई गरी हालसम्म पनि यही स्थानलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएको छ। सानैदेखि क्रान्तिकारी गीत सङ्गीत र नृत्यमा रुचि राख्ने भाट कपिलवस्तुमा पार्टीद्वारा सञ्चालन गरिएका सांस्कृतिक आन्दोलनमा अग्रपंक्तिमा उभिने व्यक्तित्व हुनुहुन्छ। 2062-63को जनआन्दोलनमा रक्तिम अभियानका सांस्कृतिक कार्यक्रमहरूको नेतृत्व गर्दै उहाँले आन्दोलनलाई जनस्तरसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका पनि खेल्नुभयो। आन्दोलनमा अग्रपंक्तिमा होमिनुभयो। 2065 सालमा रक्तिम अभियान कपिलवस्तुको जिल्ला अध्यक्ष चयन हुनु उहाँको सङ्गठनात्मक क्षमताको मान्यता थियो। त्यसपछि केन्द्रीय पार्षद हुँदै प्रगतिशील पत्रकार सङ्घको जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य, कपिलवस्तु उद्योग वाणिज्य सङ्घका लागि पूर्व उपाध्यक्ष, अन्तर्राष्ट्रिय सामाजिक संस्था रोटरी क्लबका अध्यक्ष, रेडियो प्रसारक सङ्घ लुम्बिनी प्रदेश कोषाध्यक्ष, रेडियो मायादेवीका उपाध्यक्ष, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सभासद जस्ता अनेकौं जिम्मेवारी निर्वाह गर्दै उहाँ सामाजिक तथा मानवीय सेवामा निरन्तर अग्रसर रहिरहनुभयो। दर्जनौं सङ्घ संस्थामा आबद्ध भाटको सामाजिक सेवाको सूची जति लामो छ, अनुभवको गहिराई पनि उति नै व्यापक फराकिलो छ। उहाँ पार्टीका मात्र नेता नभएर समग्र उद्योगी व्यवसायीका समेत नेताको रूपमा परिचित हुनुहुन्छ। उद्योग व्यापार सङ्घ कपिलवस्तुका सचिवालय सदस्य, अखिल नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्घका केन्द्रीय सदस्यको जिम्मेवारीमा सक्रिय भाट राजनीतिसँगै व्यक्तिगत जीवनमा समेत एक सफल युवा व्यवसायी हुनुहुन्छ। करिब 2 दर्जन पटक रक्तदान गरिसक्नुभएका उहाँले 1.5 दर्जनभन्दा बढी देश विदेशमा भ्रमण गरी विकास र प्रविधिको प्रत्यक्ष अध्ययन गर्नुभएको छ। राष्ट्रियता, अखण्डता र सार्वभौमिकताको सवालमा सधैँ अग्रपंक्तिमा उभिने भाट 2072 सालको अघोषित नाकाबन्दी विरुद्धको आन्दोलनदेखि 5 नम्बर प्रदेश लुम्बिनी टुक्र्याउने प्रयास विरुद्धको सङ्घर्षसम्म सक्रिय रहनुभयो। भ्रष्टाचार, बेथिति, अन्याय, शोषण, दमन र सङ्घीयताको खारेजीका लागि पार्टीले सञ्चालन गरेका हरेक आन्दोलनमा उहाँको उपस्थितिले आन्दोलनलाई ऊर्जा प्रदान गरिरह्यो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय जनमोर्चाका तर्फबाट कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्नुभएका भाटले अन्य पार्टीका विभिन्न प्रलोभन अस्वीकार गर्दै पार्टी नीति, विचार र एजेन्डालाई निडरतापूर्वक जनतामाझ पुर्याउनुभयो।
जनताले त्यसको सही मूल्याङ्कन पनि गरे। 2080मा सम्पन्न नेकपा मसाल कपिलवस्तुको छैठौँ जिल्ला सम्मेलनबाट उहाँ जिल्ला प्रवक्तामा नियुक्त हुनुभयो। मार्क्सवाद, लेनिनवाद र माओ सेतुङ विचारधारालाई जीवन दर्शन मान्ने भाट पारिवारिक जीवनमा पत्नी सीता भाटका साथ एक छोरी सृष्टि र दुई छोरा रेशम र रोहितका अभिभावक हुनुहुन्छ। आज 45 वर्षको उमेरमा पनि उही जोस, उही निडरता र उही प्रतिबद्धताका साथ शोषित पीडित जनताको आशाको दियो बाल्न माधव भाट छेत्री हाल कपिलवस्तु जिल्ला क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारका रूपमा जनताबीच उभिनु भएको छ। सङ्घर्षबाट जन्मिएको एउटा व्यक्ति आज पनि परिवर्तनको यात्रामा निरन्तर अग्रसर छ। जनताको पक्षमा, न्यायको पक्षमा र विचारको पक्षमा। जनताका आवाजलाई नेपालको सार्वभौम संसदको रोस्टमबाट यथोचित सम्बोधन गराउने यो यात्रामा तपाईँको एक मत माधव भाट छेत्रीका लागि अमूल्य बन्नेछ। त्यसैले गिलास चुनाव चिन्हमा मतदान गरौँ, सही सोचौँ, उपयुक्त चुनौँ र सबल बनौँ।
जिल्ला समिति कपिलवस्तु।